आज हामी डाक्टर विश्वनाथ पौडेल नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त भएपछि उहाँको बारेमा केही कुराकानी गर्दैछौँ। खास गरेर नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त भएका डाक्टर विश्वनाथ पौडेल को हुन्, उनको शैक्षिक योग्यता, उनको व्यावसायिक अनुभव तथा उनको राजनैतिक इतिहासबारे खोतल्ने प्रयास गर्नेछौँ। खास गरेर 2082 जेठ 6 गते 2025 मे 20 मा बसेको मन्त्रिपरिषदको बैठकले डाक्टर पौडेललाई नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त गर्ने निर्णय गरेसँगै नेपाल राष्ट्र बैंकमा रिक्त रहेको गभर्नर पदमा उहाँको पदबहाली भएको छ। र आज हामी उनै गभर्नर नियुक्त भएका पौडेलबारे खास जानकारी दिन गइरहेका छौँ। तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ। अब कुरा गरौँ डाक्टर विश्वनाथ पौडेलको। डाक्टर विश्वनाथ पौडेल नेपाल राष्ट्र बैंकका 18औं गभर्नरमा नियुक्त हुनुभएको छ। 2082 साल जेठ 6 गते बसेको मन्त्रिपरिषदको बैठकले पौडेललाई गभर्नर नियुक्त गरेको हो। खास गरेर उहाँले चीनको साङ्घाईबाट इन्जिनियरिङ विषयमा स्नातक गर्नुभएको छ। त्यस्तै अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालय बर्कलेबाट कृषि र स्रोत अर्थशास्त्रमा PhD विद्यावारिधि गर्नुभएको छ भने त्यहीँबाट स्नातकोत्तर तह पनि गर्नुभएको हो। अब कुरा गरौँ उहाँको व्यावसायिक अनुभवबारे। उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा पनि काम गर्नुभएको छ। त्यस्तै काठमाडौँ विश्वविद्यालयमा व्यवस्थापन विद्यालयमा प्राध्यापन पनि उहाँले गर्नुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO मा आर्थिक सल्लाहकारको रूपमा पनि उहाँले काम गर्नुभएको हो। पूर्व गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल 2079 चैत्र 23 गते सकिएपछि गभर्नर पद रिक्त थियो। नयाँ गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिले डाक्टर विश्वनाथ पौडेल, राष्ट्र बैंककी कार्यवाहक गभर्नर नीलम ढुङ्गाना र पूर्व सचिव डाक्टर दिनेश भट्टराईको नाम सिफारिस गरेको थियो। तिनैजना मध्ये डाक्टर पौडेललाई पहिलो नम्बरमा सिफारिस गरिएको थियो र मन्त्रिपरिषदले उनलाई गभर्नरमा नियुक्त गर्ने निर्णय गरेको हो। अब यो नियुक्तिपछि विश्वनाथ पौडेललाई कस्ता खालका चुनौती र उहाँबाट के खालको अपेक्षा गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरौँ। नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपालको वित्तीय प्रणालीलाई सुदृढ पार्ने, मौद्रिक नीतिमा सुधार ल्याउने र नेपाललाई ग्रे लिस्टबाट हटाउने जस्ता चुनौतीहरूको सामना गर्नुपर्नेछ। उहाँको शैक्षिक योग्यता, राष्ट्रिय मानव तथा अन्तर्राष्ट्रिय संस्थामा काम गरेको अनुभव र इतिहास तथा अर्थशास्त्रमा गहिरो ज्ञानले राष्ट्र बैंकको नेतृत्वमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ। तर पछिल्लो समय कोरोना कालदेखि नै नेपालको अर्थतन्त्र एकदम शिथिल छ। बाह्य प्रदेशहरूबाट, विदेशहरूबाट आउने रेमिटेन्सले देशको अर्थतन्त्र धान्नुपर्ने अवस्था छ। यसैले पनि देशको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, राष्ट्र बैंकको मौद्रिक नीतिलाई कसरी चाहिँ चुस्त दुरुस्त पार्न सकिन्छ, बैंक तथा वित्तीय संस्थाहरूमा पछिल्लो समय मौलाउँदै गएको विकृति विसङ्गतिलाई कसरी चाहिँ किनारा लाउन सकिन्छ भन्ने चुनौती पनि विश्वनाथ पौडेलले फेस गर्नुपर्ने देखिन्छ। अब कुरा गरौँ राजनैतिक संलग्नता। 2022 को संघीय निर्वाचनमा सहभागिता जनाएका थिए डाक्टर विश्वनाथ पौडेलले पनि। पौडेलले 2022मा चितवन क्षेत्र नम्बर 3बाट नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार दिएका थिए। यस निर्वाचन क्षेत्रमा पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालसँग पराजित भएका थिए। त्यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षको भूमिका उनले 2021 जुलाईमा प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला उनकै कार्यकालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति पनि पाएका थिए। यस पदमा रहँदा उनले आर्थिक नीतिहरूको निर्माण र कार्यान्वयन महत्त्वपूर्ण भूमिका खेलेको भनेर पनि भन्ने गरिन्छ। खास गरेर राष्ट्र बैंकको गभर्नर कुनै पनि दलसँग सम्बन्धित वा दलसँग निकटता रहेको व्यक्तिहरूलाई ल्याउनुहुन्न वा चाहिँ नियुक्ति दिनुहुन्न भन्ने चर्चा चलिरहेको बेला पछिल्लो समय नेपाली कंग्रेस निकट उम्मेद्वारका रूपमा रहेका विश्वनाथ पौडेल नै राष्ट्र बैंकको गभर्नरमा नियुक्ति हुनुभएको छ। अब कुरा गरौँ गभर्नर नियुक्तिमा राजनैतिक सहमति कसरी भयो। डाक्टर पौडेलको नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नियुक्ति नेपाली कंग्रेसको कोटाबाट गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीचको सहमतिपछि मन्त्रीपरिषदको बैठकले उनलाई गभर्नरमा नियुक्त गरेको हो। यसरी भन्ने हो भने खासमा गभर्नर नेपाल राष्ट्र बैंकको गभर्नर नेपाली कंग्रेसको भागमा परेको छ र नेपाली कंग्रेसको भागबाट र नेपाली कंग्रेसको कोटाबाट पौडेल गभर्नरमा नियुक्त हुनुभएको हो। डाक्टर विश्वनाथ पौडेल नेपालको राजनैतिक यात्रा नेपाली कंग्रेस पार्टीसँग घनिष्ठ रूपमा जोडिएको छ। उनले पार्टीको तर्फबाट निर्वाचनमा सहभागिता जनाउनका साथै राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा पनि सेवा गरेका छन्। हालैको गभर्नर नियुक्तिमा पनि राजनैतिक सहमतिको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ। उनको शैक्षिक र व्यावसायिक पृष्ठभूमिले नेपालको आर्थिक नीतिमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।